नमस्कार। कार्यक्रम नयाँ दिग्दर्शनमा यहाँलाई धेरै धेरै स्वागत अनि धेरै धेरै अभिवादन। म प्रिया थापा तपाईँको साथमा छु। गएका केही एपिसोड्समा हामीले डिजिटल डिटक्सको बारेमा कुरा गरेका थियौँ र त्यो सानो बच्चादेखि लिएर 1-1.5 वर्षको बच्चादेखि लिएर 19-20 वर्षको बच्चासम्मको डिजिटली इम्प्याक्टको बारेमा कुरा गरेका थियौँ र त्यसबाट कसरी उनीहरूलाई चाहिँ नि अवेर गराउने होइन, यसबाट यो लत लाग्नुबाट कसरी छुटाउने, यो लत लाग्नै नदिन के गर्ने, ती कुराहरू पनि गरेका थियौँ। तर यो सबै कुरा जति बोल्न सजिलो हुन्छ नि, तपाईँहरूले भनिरहनु भएको होला यिनीहरूलाई बोल्न सजिलो भइरहेछ, गर्न कम त गाह्रो हुन्छ भनेर भन्नुहुन्छ होला होइन। अभियसली त्यो कुरा पनि हामीले बुझेका छौँ। भनिन्छ एउटा व्यक्ति शिक्षित भयो भने त्यो एउटा व्यक्ति शिक्षित हुन्छ, एक पुरुष शिक्षित भयो भने त्यो एउटा व्यक्ति शिक्षित हुन्छ, तर एक महिला शिक्षित भइन् भने उनले पुरै परिवारलाई नै शिक्षित बनाउँछिन् रे। र अहिलेसम्मको एपिसोडमा हामीले कुरा गरेको डिजिटल डिटक्सको बारेमा जुन कुराले अहिले सबैलाई छोइरहेको छ त्यसै विषयमा आज पनि हामी कुरा गर्छौँ र आज चाहिँ अलिकति फरक कुरा गर्छौँ, प्र्याक्टिकल कुरा गर्छौँ। त्यो प्र्याक्टिकल्ली कसरी सम्भव छ र सम्भव गरेको छ त भनेर कुरा गर्छौँ होइन। त्यो कुराको लागि आज मैले स्टुडियोमा निम्त्याएकी छु। हाम्रो सदा को हाम्रो स्पिकर हुनुहुन्छ बीके कृतिजी, यहाँलाई स्वागत छ।
नमस्ते, ओम शान्ति।
नमस्ते, ओम शान्ति। र आज हाम्रो स्पेसल गेस्ट हुनुहुन्छ, उहाँ चाहिँ all the way from America, डिसीबाट आउनुभएको छ, वासिङटन डिसी। र उहाँ पहिला त्यहीँ हुनुहुन्थ्यो, अहिले उहीँ बस्नुहुन्छ, वहीँ नै धेरै समय उहाँले दिइरहनु भएको छ र समय मात्रै दिइरहनु भएको छैन, आफ्नो परिवारलाई पनि साथमा लिएर अगाडि बढिरहनु भएको छ। र खास भन्ने हो भने ब्रह्मकुमारीमा आबद्ध भएर आफ्नो तर्फबाट के गर्न सकिन्छ सेवा गर्नलाई कहिले पनि पछाडि हट्नु भएको छैन, अगाडि बढिरहनु भएको छ। धेरैजना, धेरै आमाहरू, धेरै बुवाहरू, धेरै दिदीहरू, धेरै बहिनीहरू, धेरै बालबच्चाहरू सहित आफ्ना बालबच्चालाई पनि एउटा स्पिरिचुअली अवेर गराएर अगाडि लिएर जानुभएको छ। उहाँलाई welcome गर्न पाउँदा म आफू पनि एकदमै खुसी भएको छु र उहाँको कुरा सुन्दाखेरि I'm sure यहाँहरू सबैजनालाई चाहिँ केही न केही सिक्ने मौका अवश्य पनि मिल्छ। र उहाँ हुनुहुन्छ ब्रह्मकुमारी इन्दुजी, उहाँलाई पनि स्वागत गरौँ कार्यक्रममा। इन्दुदी, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते, ओम शान्ति।
ओम शान्ति। हजुरको के छ हालखबर, कस्तो हुनुहुन्छ?
एकदम बेस्ट छ।
बेस्ट है, you are always in the best situation.
Yes, of course.
हजुर अहिले अमेरिकाको कुन ठाउँमा, मैले त भन्न त भने वासिङटन डिसीमा हुनुहुन्छ है?
हजुर, जस्ट डिसीबाट 15-70 मिनट ड्राइभ्स, म भर्जिनिया स्टेट्सको आर्लिङटनमा बस्छु।
कतिजना को कोसँग बस्नुहुन्छ?
परिवार मसँग सम्पूर्ण परिवार प्याक नै छौँ हामी। 5 औलाद भने हुन्छ। मेरो श्रीमान हुनुहुन्छ, 3 म अनि 3जना बच्चाहरू हुन्छ। 5जना परिवार।
दुईटा छोरा एउटा छोरी।
हजुर, एउटा छोरी, दुईवटा छोरा।
उनीहरू कत्रो कत्रो भए, कति कति एजको भए?
उनीहरू सबभन्दा ठुलो छोरी 35 वर्षको भइन् अनि छोरा 33 वर्षको भयो, कान्छो छोरा 30 वर्षको।
ए, भनेपछि छोराछोरी पनि एज अ फ्रेन्ड अब अहिले तपाईँसँग।
एकदम लाइन उनीहरू बच्चैदेखि नै मेरो एकदम फ्रेन्ड थियो, बचपनदेखि नै, अहिले त झन् बेस्ट फ्रेन्ड।
अब तपाईँ चाहिँ नि ब्रह्मकुमारी यो स्पिरिचुअल यो लाइन, यो आध्यात्मिक बाटोमा लाग्नुभएको धेरै भयो, धेरै कति भयो?
धेरै वर्ष, एप्रोक्सिमेटली 10-12 वर्ष भयो।
हजुर हजुर। के चेन्जेस पाउनुभयो त्योभन्दा अगाडि र अहिलेमा आफूलाई?
धेरै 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 होइन भन्नुपर्दाखेरि धेरै नै चेन्जेस पाएँ मैले होइन। सुरुमा पनि स्पिरिचुअली नै थियो, एउटा बिलिफ थियो। त्यो क्रममा काहीँ न काहीँ कन्फ्युज पनि थियो, धेरै कन्फ्युजन थियो। तर ब्रह्मकुमारीमा आएपछि पनि एकदम क्लियरिटी भयो, क्लियर भयो, एकदम जीवन सहज भयो। के त रहेछ the right path मैले खोजिरहेकै थिएँ, यही त्यो बाटो मैले पाएँ।
र अब त्यहाँ गएपछि पनि फेरि तपाईँले ब्रह्मकुमारीको सेन्टरमा आबद्ध हुनुभयो, त्यो अलरेडी थियो त्यहाँ कि तपाईँ गएपछि त्यहाँ इस्टाब्लिस गर्नुभयो कि होइन?
हजुर हजुर।
के हो त्यो सिचुएसन?
पहिला त्यहाँ ब्रह्मकुमारीको सेन्टर भन्छौँ, जहाँ आश्रम भन्छौँ होइन, थियो त्यहाँ। तर कस्तो थियो भने रेन्टमा थियो, हाम्रो आश्रमहरू चलिरहेको थियो। यही 2-3 वर्ष भयो हामी गएपछि त्यहाँ नयाँ आश्रम, बाबाको घर, बाबा भनौँ हामी होइन, एकदम प्यारले बाबा भन्छौँ, बाबाको घर भयो त्यहाँ। अहिले चाहिँ हाम्रो आफ्नै छ, एकदम ठुलो प्रपर्टी छ। हरेकले हामी यति प्यारले हामीले त्यसलाई सजाइरहेछौँ अहिले होइन। एकदम त्यसको वर्णन गर्नुपर्दाखेरि हेर्दा हेर्दा नै त्यसको फिलिङ आउँछ कि अति सुन्दर छ। हामी गइसकेपछि त्यसलाई हामीले सुरुवातदेखि नै कसरी प्रपर्टी डिल गर्यो होइन, कसरी लियो। त्यो प्रपर्टी खर्दाखेरि जस्ट 2 हप्तामा खोजिएको प्रपर्टी हो त्यो।
ए,
अहिले जुन हामी सेन्टर छौँ त्यो चाहिँ
डिजिटल डिटक्सको बारेमा हामी कुरा गरिरहेको थियौँ र उहाँले चाहिँ तपाईँले आफ्नो बच्चाहरूलाई कसरी चाहिँ नि हुर्काउनु भयो होइन, तपाईँले कुन वेबाट एउटा आमाले चाहिँ पहिला आफूले गरेर अनि बच्चाहरूलाई सिकाउँदै जानुभयो भन्ने कुराहरू पनि उहाँले कृतिजीले भन्नुभएको थियो कि। र त्यो कुरा सुन्दाखेरि मलाई चाहिँ तपाईँलाई स्टुडियोमै बोलाएर कुरा गर्न मन लाग्यो। तपाईँ अहिले यहाँ आउनु पनि भएको भएर हामीलाई सजिलो पनि भयो। इन्दुजी, अब 30, 32, 35 इयर्सको भन्नुभयो होइन, उहाँहरू पनि यो स्पिरिचुअल लाइनमा हुनुहुन्छ,
फलो गर्नुहुन्छ धेरै नै उहाँहरूले अन्डरस्ट्यान्ड गर्नुहुन्छ यो के हो, उहाँहरूलाई सबै थाहा छ।
फलो गर्नुहुन्छ?
यसले फाइदा पनि भएको उहाँहरूले महसुस गर्नुहुन्छ बच्चाहरू सबैले।
अब उहाँहरू उता जाँदाखेरि, अब पहिला यहीँ हुँदाखेरि, बालबच्चा हुँदाखेरि त एउटा तपाईँलाई त यो ज्ञान पनि कति कुराहरू थाहा नभए पनि हुनसक्छ, त्यो बेलामा तपाईँलाई पनि त्यस्तै डिफिकल्ट भयो आफ्नो बच्चालाई हुर्काउन। सायद तपाईँले उनीहरू सानसानो हुँदाखेरि यो डिजिटली त्यति चाहिँ नि इफेक्ट गरिसकेका थिएन, तर जुन समयमा तपाईँ जानुभयो, अमेरिका जानुभयो, एकैचोटि सबै कुराहरू आए होइन, अब कन्फ्युजन पनि भयो होला, कसरी चाहिँ नि बच्चाहरूलाई हुर्काउनु भयो र यो सबै चिजहरू कसरी उनीहरूलाई चाहिँ नि बताउनु भयो र त्यसरी बुझ्ने उनीहरू कसरी भए? अब एज अ आमा होइन, तपाईँलाई कति स्ट्रगल गर्नु पर्यो? ओभरअल सबै सोधेँ मैले।
हजुर, सुरुमा भन्नुपर्दाखेरि आमाको, मलाई पनि त्यही लाग्छ, सबैले नै थाहा भएको कुरा हो, आमाको धेरै ठुलो रोल हुन्छ यसमा। सबभन्दा मेन पार्टै आमाको हुन्छ मेरो आफ्नो अनुभवमा पनि। किनभने म एज अ हाउसवाइफ लाग्नु पऱ्यो बच्चाहरू गर्नुको लागि, किनभने टोटल्ली उनीहरूको भविष्य मेरो हातमा थियो। म यही भन्छु कि उनीहरूको हात एउटा आमाको हातमा हुन्छ कि सुरुदेखि नै डिजिटल भर्खर भर्खर आएको थियो। म चाहिँ कस्तो बने, आमा बने भने म हर एक्टिभिटीमा उनीहरूसँगै इन्भल्भ हुन्थेँ। कहिले होइन आमा भएर त रोल, कहिले लभ, कहिले ल पनि युज गर्नु पर्थ्यो उनीहरूको लागि, कहिले ल पनि युज गर्नुपर्छ, बोथ हुनुपर्छ होइन प्यारले, ताकि उसले यो पनि महसुस नगरोस् कि होइन मेरो आमा भने नडराएर।
कहिले लभ कहिले ल।
उनीहरू यति सजिलो थियो कि म उनीहरूसँग, उनीहरूले हर कुरा सेयर गर्थ्यो मसँग। स्टिल अहिले उनीहरू मेच्योर भइसक्यो, स्टिल उनीहरूको हरेक एक्टिभिटी मसँग सेयर गर्छ एज अ फ्रेन्डको रूपमा। म महसुस गर्दैन कुनै पनि चिजको घरको प्रब्लमहरू हामी समय समेटेर छौँ। जस्तो कि बच्चा बेलामा पनि मैले सबै सुनाउने गर्थेँ कि हर चिजहरू इभन इकोनोमिक पनि हामी बताउँथ्यौँ, तिमीलाई हामीले किन दिएको छैनौँ त, के कारणले होइन, क्लियर गर्थ्यौँ, ताकि उनीहरूले कहिले पनि जिद्दी गरेन कि मेरो साथीले किन मलाई यो दियो भनेर। They never.
तपाईँहरूले सानैदेखि उहाँहरूलाई जहिलेदेखि आयो यो इलेक्ट्रोनिक ग्याजेट्सहरू, त्यो कुराहरू तुरुन्तै दिनु भएन?
हजुर हजुर, कहिले पनि दिएन, किनभने मेरो उसको मामा घरमा जान्थ्यो, मामा घरमा चाहिँ ग्याजेट्सहरू थियो, तर मैले कहिले पनि उनीहरूले जिद पनि गरेन यो अहिले तिम्रो लागि ठिक होइन। र मैले यो पनि भनेको थिएँ कि कसैको राम्रो खेलौना भेट्यो, मामा घरमा आफ्नो घरमा गयो हो, आफ्नो पनि छ, तर तिमीले त्यहाँबाट कहिले पनि कसैको सामान टिपेर लिएर होइन, not allow होइन। त्यो पनि भयो। जस्तो कम्प्युटर आयो, कम्प्युटर ल्याएँ घरमा, अनि मैले मेरो रुममा राखेँ, मेरो रुममा अनि जे जति गर्नुपर्छ यहीँ गर। अनि ठुलो छोराले चाहिँ के भन्थ्यो भने तपाईँलाई डिस्टर्ब हुन्छ नि, मैले राति राति कहिले केही चलाउनु पर्ने हुन्छ, स्कुलको हुन्छ, केही छैन होइन, ठिकै छ, मलाई डिस्टर्ब हुँदैन, यो यहीँ हुनुपर्छ होइन, तिमीलाई यहीँ भइराख्यो भने कहिलेकाहीँ मैले पनि हेर्नुहुन्छ नि बाबु भनेर त्यसरी सम्झाउँथ्यो। उसले धेरै जिद गर्थ्यो, उसले धेरै ट्रिक अप्नायो मलाई माथि लानको लागि, कहिले के भने कहिले केही न केही एउटा नयाँ न नयाँ, they are very smart होइन, एकदम अप्नाउँथ्यो। तर मैले सधैँ भनेको थिएँ होइन मलाई कहिले पनि केही पनि भएको छैन, कुनै एनी टाइम आऊ होइन, तिमीलाई it's okay, you can do it होइन, मलाई कुनै प्रब्लम छैन हामीलाई भन्यो भने हामीलाई पनि सिक्नुहुन्छ नि कहिलेकाहीँ।
त्यही हिसाबले भन्दाखेरि पछि उसले लास्ट टाइम उसले गिभअप गर्यो, गिभअप बुझ्यो, अब चाहिँ यो चल्नेवाला छैन भनेपछि।
बुझ्यो अब।
अनि त्यसपछि त्यसरी चल्ने हरेक कुरामा उनीहरूले they are very smart kids are होइन, उनीहरू जहिले पनि हामीभन्दा एक कदम अगाडि हुन्छ।
बिल्कुल बिल्कुल।
उनीहरू एकदम हरेक कुरामा अलर्ट हुनुपर्ने हुन्छ आमा भएर। इभन घरमा टिभी हेर्छौँ हामी होइन, सब परिवार हेर्छौँ टिभी हेर्दाखेरि उनीहरूको कुन प्रोग्राम हो त्यो मलाई थाहा छ के हेर्छ भनेर। टिभी कहिलेकाहीँ उनीहरू स्कुल जान्छ दिउँसो मैले कहिलेकाहीँ हेरेँ टिभी होइन, इभन म त्यो पनि अलर्ट हुन्छ कि मलाई कि टिभी हेर्दाखेरि मैले केमा अफ गरेँ ताकि उनीहरू आउँदाखेरि अन गर्दाखेरि मेरो आमाले चाहिँ के हेरेछ त दिनभरिमा, त्यो पनि होइन, त्यो पनि होस्, म त्यो पनि हेर्छु। म मोस्टली म हेर्ने नि डिस्कभरी च्यानल, एनिमल प्लानेटहरू, त्यो बेलाको टाइमकोहरू, त्यो ट्राभल लिभिङहरू म त्योमै हेरेर फोकस गर्थेँ। अनि म समाचारमा अल जजिरा च्यानल आउँथ्यो त्यो हेर्ने गर्थेँ, त्यस मलाई मन पर्थ्यो।
हजुर, आमाको चोइस के हो, आमा चाहिँ के कुरा हेरिरहेछ, त्यसैबाट त उनीहरूले डाइरेक्टली इन्डाइरेक्टली सिकिरहेको हुन्छ नि त बच्चाहरूले पनि।
हजुर हजुर हजुर। अनि त्यो सानो छोरा चाहिँ एनिमल्सको सम्बन्धमा धेरै उसलाई एनिमल प्लानेट खुब हेर्थ्यो, उसलाई एनिमलको प्रायः सबै विषयमा थाहा थियो र उसले खेल्ने पनि एनिमलै हुन्थ्यो। यति डिपली उसको उसमा भिजन क्लियर गरेर खेल्थ्यो कि उसको एक एक चिज हामीले त्यसमा एउटा टच गर्ने त्यो होइन, उसको आफ्नै खेल्ने उसको आफ्नै भिजन थियो होइन। जब मलाई यो पनि लाग्थ्यो कि होइन कम्प्युटर कसैको इन्भेन्ट हो होइन, कहीँ व्यक्तिको हुन्छ होइन, उहाँहरूको आफ्नो हो, त्यो पनि चाहिन्छ अहिलेको समाजमा होइन। तर त्यही मात्र रह्यो भने उनीहरूको ब्रेन चाहिँ एक्सपान्ड हुँदैन भन्ने मलाई लाग्थ्यो होइन। त्यही कारण कति एक्टिभिटीमा जूहरू लाने गर्थेँ मैले, जूहरूमा हर एनिमलको विषयमा होइन गर्ने गर्थ्यौँ, कहिलेकाहीँ उनीहरूसँग खेल्ने गर्थ्यौँ, फुटबल खेल्ने गर्थ्यौँ, हर चिजमा सेयर गर्थ्यौँ, आर्टहरू गर्थ्यौँ, क्रिएटिभिटी टाइपकोहरूको हर चिजको उनीहरूलाई होइन डेभलप होस् होइन। स्कुलहरूमा पनि हर चिजमा, जस्तो मैले कहिले पनि ट्युसन राखिनँ स्कुलमा, स्कुलहरू पढ्दाखेरि, किनकि उनीहरूले भन्ने गर्थ्यो जब हाम्रो स्कुलको मिटिङहरू हुन्थ्यो बोलाउनुहुन्थ्यो टिचरहरूले, तब भन्नुहुन्थ्यो कि हर तर्फले हामी चाहिँ we are ready to help them होइन, हामी जसरी भए पनि बच्चाहरूलाई सहयोग गर्छौँ भन्ने गर्थ्यौँ। त्यो मैले सुनेको थिएँ टिचरहरू जाँदा स्कुलमा जाँदाखेरि मिटिङमा जाँदाखेरि। अनि मैले घरमा आएर के भन्ने भन्थेँ, म ट्युसन वान राख्नेवाला छैन, किनकि तिम्रो टिचरले त्यस्तो राम्रो पढाइरहेछ होइन, तिमीले पुरा एटेन्सन दिनुपर्छ कि तिमीलाई आएन भने तिमी गएर उनीहरूले कुनै पनि ब्रेक टाइममा आएर सोध हामीलाई हुन्छ भनेको थियो। तिमीले आएको छ भने तिमी एउटा गुड स्टुडेन्ट भने तिमीले जानुपर्छ, सोध्नुपर्छ। त्यसो हुँदा त्यो इम्प्याक्ट हालिदिएको हुनाले उनीहरूले कहिले पनि सोधेन कि यो मैले ट्युसन आएन भनेर भन्न पाएन। र अर्को जस्तो मेरो केसमा 3जना बच्चाहरू थियो होइन, मलाई यही फोकस हुन्थ्यो कि सबभन्दा पहिलो बच्चालाई मैले राम्रो पुरा एटेन्सन दिएर गऱ्यो भने अरूले फलो गर्छ, जस्तो हाम्रो बाबाको ज्ञानमा भन्छ नि फलो फादर, त्यही युज हुन्थ्यो। त्यो ऊ राम्रो भयो भने त्यस्तै भयो मेरो छोरो केसमा। छोरी चाहिँ एउटा आज्ञाकारी थियो, ऊ पढ्नमा राम्रो थियो। अनि एउटा यस्तो हुँदो रहेछ कि स्कुलमा, अनि कसको भाइ तिमी भन्यो भने मेरो छोरीको नाम सिचु, सिचुको भाइ भनेपछि तिम्रो दिदी त यस्तो राम्रो भनेपछि अटोमेटिकली उसलाई कर लागिहाल्यो, मैले पनि त्यसै राम्रो पढ्नुपर्छ भने। त्यसै हुँदाखेरि हुँदै हुँदै गयो। इभन मैले किताबहरू किन्दाखेरि पनि जो जेठोले पढ्यो त्यही किताबहरूको कहिलेकाहीँ उनीहरूले नोट राखेको हुन्छ पेन्सिलले, अनि मैले त्यो मेटाएर फेरि सेकेन्ड भाइ चाहिँलाई युज गर्नु दिन्थेँ किताब। त्यो इकोनोमिक्स सिकाएको थिएँ कि तिमीले पढ्नुपर्छ होइन। अब कतिको अब इक्जाम्पलहरू दिने गर्थ्यौँ होइन स्कुलमा, विभिन्न टाइपहरूको परिवारको हुन्छ होइन, विभिन्न कोही गरिब कोही धनी कोही असहाय हर चिजको हुन्छ। त्यो पनि एक एकवटा नजिकमा गएर हामी बुझाउने गर्थ्यौँ उनीहरूलाई, सबैलाई रेस्पेक्ट गर्नुपर्छ होइन।
अब त उनीहरू अवेर भइसके, अब उमेर भइसक्यो, उनीहरूले के हेर्ने के नहेर्ने, यो डिजिटल यो जुन दुनियाँ टेक्नोलोजीबाट के लिने, म्याक्सिमम् युटिलाइज त्यसको कसरी गर्ने, कसरी एट्याच हुने, कसरी डिट्याच हुने, अब त सायद हामीले उहाँहरूबाट सिक्नुपर्छ होला कति कुराहरू होइन।
हजुर हजुर
तर एज अ एउटा मदर तपाईँलाई चाहिँ यो सबैहरू गर्दै गर्दाखेरि एउटा बोझ, एउटा बर्डन हो भन्ने अट्याच लाग्यो कि होइन? यो कुरालाई एउटा हुन्छ नि ग्रोइङ स्टेज, किनभने तपाईँ पनि एज अ मदर त ग्रो भइरहेको हुनुहुन्छ त्यतिखेर होइन, त्यो कुरालाई कसरी लिनुभयो कि कसरी how did you handle everything उहाँहरूको ग्रोथमा कि?
कहिले हुन्छ यो अवश्य पनि हुन्छ हरेक आमाहरूको मर्म म बुझ्न सक्छु कि जब सानो सानो बच्चाहरू हुन्छ होइन, एकातिर एकवटाले भनिरहेन्छ, आपसमा कहिले झगडा पनि गरिरहन्छ, अरूहरूको देख्छ होइन समाजमा त्यो पनि यो पनि चाहियो भनिरहेको हुन्छ। आमाले एक प्रकारले घरमा भएर काम पनि गर्नुपर्ने हुन्छ अनि परिवारलाई मिलाएर राख्नु पनि पर्ने हुन्छ, समाजको पनि व्यवहार पनि निभाउनु पर्ने हुन्छ।
हो।
कहिलेकाहीँ मलाई पनि लाग्थ्यो कहिलेकाहीँ खोइ एकजना एकछिन हेरिदिने भइदिएको हुन्थ्यो जस्तो पनि लाग्थ्यो कि कहिलेकाहीँ। तर यसो सोच्थेँ कि I'm the best, मैले जस्तो मेरो बच्चालाई मैले बुझिनँ भने अरूले कसरी बुझ्छ होइन।
अफकोर्स।
मलाई सधैँ यो आफूलाई रिमाइन्ड हुन्छ कि मैले बुझ्नुपर्छ, मैले यो महान मुक्नु हुँदैन, हार खानु हुँदैन, अहिले केही समयको लागि हो भने सधैँ मलाई आफूले आफूलाई यसै भन्थेँ कि केही समयको लागि हो, गइहाल्छ होइन, त्यसपछि उनीहरू ग्रोन अप हुन्छ ठुलो भएपछि। अनि मलाई यही चाहिँ टार्गेट मेरो सधैँ हुन्थ्यो कि अहिले पनि भन्छ एसएलसी सक्यो भएपछि चाहिँ अलिक म्याच्योर हुन्छ भनेको थियो भन्ने भावना भइरहेको थियो मलाई। अनि त्यही भन्थ्यो एसएलसी सके समयसम्म चाहिँ मैले अलिकति एफोर्ट लाउनुपर्छ भन्ने सधैँ हुन्थ्यो मेरो मनमा।
चाहिँ माइन्ड मेकअप त्यसरी गर्नुभएको थियो तपाईँले, यति चाहिँ मैले अलिकति एफर्ट दिनुपर्छ अनि गर्नुपर्छ, अदरवाइज मेरो अलिकति केयरिङमा मेरो टेक केयर जुन वेबाट गरेर त्यसमा तलमाथि भयो भने भोलि मैले नै भोग्नुपर्छ भन्ने लाग्थ्यो होला है।
हजुर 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 गर्नुपर्छ। हजुर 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 एउटा ट्रेन चाहिँ राइट उसमा राखिदियो भने होइन अटोमेटिकली चल्छ नि, त्यही हो। त्यो राख्ने काम चाहिँ हामी आमाहरूले गर्नुपर्ने हुन्छ।
ओ
त्यसपछि चाहिँ होइन ऊ अटोमेटिकली जान्छ।
अनि अहिले त्यसपछि तपाईँ एज अ मदर तपाईँले जुन ठाउँमा छोराछोरीलाई पुऱ्याउनु भएको छ तपाईँ सेटिस्फाइड हुनुहुन्छ?
I'm very satisfied totally होइन, म धेरै सेटिस्फाइड छु। किनभने यस्तो हुन्छ कि त्यो भएपछि केयर फ्री जस्तै छु म अहिले। अनि म यहाँ छु, म आएको हो खास होइन, हामीले एउटा सानो बिजनेस स्टार्ट गरेको छौँ होइन, त्यसमा म पनि इन्भल्भ छु। अब उनीहरूको त आफ्नो आफ्नै काम छ। म आएको थिएँ 1.5 महिनाको लागि, आज करिब करिब अलमोस्ट 3 महिना हुन लाग्छ। उनीहरूले यति विश्वास त भने कि it's okay म होइन, आमा ठिकै छ, तपाईँ बस्नुहोस्, धेरै पछि गएको, टेक your time, free म।
अनि तपाईँ एकदमै राम्रो। तपाईँको घरमा र बाबाको अब आश्रममा जाँदाखेरि बाबाको घरमा आफ्नो घरमा पनि केही अब तपाईँहरू मेडिटेसन गर्नुहुन्छ?
हजुर गर्छौँ रोज होइन। म मेरो जुन चाहिँ एउटा फलो छ नियम, त्यो सधैँ मेरो अटोमेटिक नियम जहिले पनि हामीले फलो भइरहन्छ।
छोराछोरीले पनि साथ दिन्छन्?
हजुर धेरै धेरै सहयोग गर्छ। जब म युएसमा मुभ भएँ, अब हाम्रो कुरा भयो, पहिला त म 7 वर्ष जति भएँ म त्यहाँ मुभ भएको पर्मानेन्टली, पहिला चाहिँ आउने जाने क्रम गर्थ्यौँ। अनि यसै क्रममा एउटा 50s भइसकेपछि होइन मैले पनि नयाँ सुरुवात गर्नु पऱ्यो होइन। पहिला म उसको लागि एउटा मदर होइन टिचर थिएँ भने त्यहाँ गएपछि उनीहरू मेरो लागि टिचर बने होइन। तर उनीहरूले पनि त्यही सायद मैले त्यही हिसाबले सिकाएको भएर होला, उनीहरूले पनि प्यारले मैले अब फेरि सिक्न गयो।
त्यसरी नै सिकाइरहेको
किनभने 50s पछि ड्राइभिङ सिक्नु पनि त्यति गाह्रो होइन, तर उनीहरूले मलाई त्यसरी नै साथ दियो, सिकाएर गर्नुहुन्छ।
अहिले सिक्नुभयो गर्नुहुन्छ इन्डिपेन्डेन्टली
हजुर हजुर त्यहाँ प्रायः नै चाहिँ स्कुल ड्राइभिङ स्कुलमा जान्छ।
सिक्ने
मैले चाहिँ मेरै छोरा टिचर बनेर मलाई ड्राइभिङ लाइसेन्स दिआयो गर्नु पऱ्यो।
घरमा? कस्तो राम्रो। यस्तो कोअपरेसन, एकअर्काको सहयोग साथ भनेको कुरा, त्यो शक्ति त्यो पावर भनेको तपाईँलाई त्यही स्पिरिचुअली नै त्यही आध्यात्मिक बाटोले अझ धेरै दिएको भन्ने फिल भयो हुन्छ होइन?
अफकोर्स। हजुर हजुर
अब यो कुरा सबैजनाले बुझेको नहुन पनि सक्छ, तपाईँ त लक्की हुनुभयो, तपाईँ छिटै तपाईँले बुझ्नुभयो होइन कृतिजी?
हजुर हजुर
उहाँ त कस्तो लक्की मदर होइन, एउटा लक्की चाहिँ नि अब एउटा सोल भनौँ होइन, जसले चाहिँ नि आफ्नो बच्चाहरू पनि त्यस्तै पाउनुभयो। तर कति आमाहरू हुनुहुन्छ उहाँ जस्तै मदर बन्न चाहनुहुन्छ, डेफिनेटली एकदमै इक्जाम्पल बन्न चाहनुहुन्छ आमा, तर सक्नु भएको छैन होइन, चाहेर पनि सक्नु भएको छैन, मरिमेटेर पनि सक्नु भएको छैन। कतै न कतै केही ल्याक भइरहेछ, कतै न कतै छोराछोरी नबुझिदिएको जस्तो महसुस भइरहेछ। यही छोराछोरीको लागि मैले जिन्दगी गरेँ, यिनीहरूले मलाई त बुझेनन् भन्ने गुनासो धेरै आमाहरूको छ है। र त्यस्तो मेच्योर छोराछोरी भइसकेर पनि आमा चित्त दुखाइरहेको आमाहरूलाई चाहिँ कसरी चाहिँ ह्यान्डल गर्ने र कसरी हुन्छ नि एउटा सेटिस्फाइड लाइफ बिताउनलाई मद्दत केले गर्ने भन्ने कुराको लागि के भन्नुहुन्छ तपाईँ?
हजुर, जसरी अब समय अगाडि बढ्दैछ होइन, पहिलाभन्दा हरेक कुराहरू चेन्जेस भएको छ। पहिलाको घरमै पकाउने तरिकादेखि लिएर हरेक कुरामा चेन्जेस भयो भनेपछि अहिलेको बच्चाहरू पनि जुन हुर्काइ छ उहाँहरूको, जुन वातावरण छ, नयाँ नयाँ एडभान्स टेक्नोलोजीहरू छ, त्यसमा अलिकति इन्भल्भ भयो। तर कहिलेकाहीँ के भइदिन्छ भन्दा आमाहरूले आफ्नै तरिकाले प्रेम गर्नुहुन्छ, त्यो भावना आफ्नो ठाउँमा छ, तर उहाँहरूलाई के कुरामा दुःख पनि लाग्दैछ भन्दा हामी जस्तै बनाउन उहाँहरूले खोजिराख्नु भएको हुन्छ। हाम्रो पालामा यस्तो थियो, हामी यस्तो गर्थ्यौँ। अब तर बच्चाहरूको त्यो त्यही लेभलको बन्न सक्दैन। तर फर्स्टमा हामी खुसी हुनुको लागि चाहिँ बच्चाको खुसीमै खुसी र उसले जे गरिरहेको छ त्यसमा थोरै हामीले उसलाई सपोर्ट गरेर र एडभाइस मात्रै नदिएर अप्सन पनि दिने, केही पोजिटिभ अप्सन्सहरू पनि दिने होइन, यो भएन भने यो, यो भयो भने यो। अनि अभियसली एउटा आमा बच्चा त्यो रिलेसन राम्रो नै हुन्छ, तर फेरि पनि कहिलेकाहीँ हामीलाई त्यो क्लियर पिक्चर देखिँदैन, ब्लर ब्लर लाग्छ, यति गर्दा पनि राम्रो गर्दा पनि नराम्रो किन हुन्छ होइन, आफ्नै बच्चाले मलाई किन बुझिदिँदैन भन्ने हुन्छ। तर यसमा थोरै अलिकति हामीले इनर जर्नी गर्नुपर्ने हुन्छ, जुन स्पिरिचुअलले हामीलाई दिन्छ त्यो नलेज कि यो शरीरभन्दा पनि भित्रको एउटा जुन एनर्जी छ नि, त्यो एनर्जी अहिले मात्रै भेट भएको होइन हाम्रो, र त्यो एनर्जी ट्राभल गरिरहन्छ है, त्यो एउटाबाट अर्को, अर्कोबाट अर्को सर्छ र त्यो over a period of time उसले धेरै कुराहरू क्यारी गरेर आएको हुन्छ है। र उसलाई त्यो रोलको रूपमा ऊ छोरी हो एउटा, तर भित्र ऊ एउटा सोल हो भनेर त्यो थोरै आफ्नो थट लेभललाई अलिकति इन्क्रिज गरिदियो भने पनि त्यो जुन एउटा लो फिलिङ छ नि, इन्फेरियर फिलिङ छ, मैले गर्न सकिनँ भन्ने आफ्नो लेभलबाट गरि नै रहनु भएको छ। तर फेरि पनि त्यो केसमा चाहिँ हामीले उसको सोलको जर्नीमा आउँदाखेरि चाहिँ त्यो कुराहरू लिएर आएको छन् र स्वीकार गर्नु।
वाउ, हामीले ओभरअल इन्दुजी होइन, यस्तै अब सानो बच्चादेखि हामी डिटक्स, डिजिटल डिटक्सको कुरामा आयौँ। तपाईँको कुरा पनि तपाईँले त्यो पनि भोग्नुभयो, त्योभन्दा अगाडिको पनि पछाडिको पनि भोग्नुभयो र एज एउटा मदर मात्र नभइकन एज एउटा सोल तपाईँले जुन बाटोमा लागेर आफ्नो छोराछोरी र अझ अरूको छोराछोरीलाई पनि वास्तवमा भन्यो भने होइन, हाम्रो कृतिजी त झन् उहाँ त झन् एउटा सेवककै रूपमा बस्नु भएको छ, सबैलाई नै सम्हालेर अगाडि बढ्नु भएको छ। र ओभरअल हामीले चाहिँ नि स्पिरिचुअलको बाटो, यो आध्यात्मिक बाटोले नै धेरै परिवर्तन गरेको रहेछ भनेर यहाँले पनि आफूले स्वीकारिसक्नु भएको छ। र त्यो नै एउटा माध्यम हो, एउटा सहज माध्यम र सायद एकदमै गाह्रो पनि होइन, सजिलो पनि, र आफूलाई पनि एकदमै खुसी बनाएर अरूलाई पनि खुसी बनाएर समेटेर लिएर जान सक्ने बाटो भन्नुभयो होइन। अब हामी अलिकति एक मिनट जति आज हामी अलिकति मेडिटेसनको सानो एउटा इक्जाम्पल पनि हेर्छौँ लिन्छौँ, जुन चाहिँ कृति बहिनीले हामीलाई गराउनुहुन्छ। र तपाईँ रेडी हुनुहुन्छ? तपाईँलाई त अब यहाँ अघिदेखि ध्यान गरिरहनु भएको छ, तपाईँ यसो हेर्दाखेरि पनि ध्यानमै मग्न भइरहेको जस्तो लाग्यो है।
एकदम
र यो साँच्चीकै हो पनि, मैले पनि सिक्नुपर्ने छ। एकचोटि कृतिजी।
यो हाम्रो एउटा मनसँगकै सुन्दर वार्तालाप हो। It's easy meditation. सबैभन्दा सुरुवातमा हामी आफैसँग नै कुरा गर्छौँ, आफ्नो मनसँग कुरा गर्छौँ, किनभने मन यस्तो छ कि मनले आन्सर खोजिरहेको हुन्छ। जबसम्म मनले उसको चाहिएको आन्सर पाउँदैन तबसम्म मन बोलि नै रहन्छ, मनले क्वेसन रेज गरिरहन्छ। त्यसैले एकैछिन हामी आफ्नो मनसँगै कुरा गर्नेछौँ। म केही लाइनहरू भन्छु, हजुरहरूले त्यसलाई सुनिदिनु भए हुन्छ। त आफूलाई जस्तो कम्फोर्टेबल लाग्छ ढाडलाई सिधा गरेर आँखा बन्द गर्दा पनि हुन्छ, नभए थोरै आँखा खोल्दा पनि हुन्छ। ओम शान्ति। आफ्नै जीवनको यात्रालाई हेरौँ। यो जीवनको यात्रामा अनेकौँ उतार चढावहरूलाई पार गर्दै म यस क्षणमा आइपुगेको छु। आज म स्वयंलाई हेर्दैछु, आफ्नै अन्तर्जगतको यात्रामा छु। यो समय मेरो आफ्नो समय हो। आफैसँग रमाउने, आफैलाई खोज्ने, आफैसँग हराउने यो मेरो सुखद समय हो। जीवनमा यति दौडिए, यति भागे, के पाए, के को लागि दौडेको थिएँ? आज म यो बाहिरको दौडा दौडबाट आफूभित्रको जगतमा दौडिने प्रयासमा छु। म यस शरीरलाई चलाउने एक सूक्ष्म अति शक्तिशाली ज्योति बिन्दु आत्मा हुँ। निराको बीचमा मणि समान चम्किरहने यी कर्मेन्द्रियहरूद्वारा कार्य गर्ने यो कर्मेन्द्रियको म मालिक हुँ। यो सृष्टिरूपी रङ्गमञ्चमा म आत्मा यो शरीररूपी वस्त्रलाई धारण गरेर आफ्नै मन बुद्धि संस्कारमा राज्य गरेर यो बाहिरीको संसारलाई, साधनलाई पनि राज्य गर्ने, साधनलाई पनि साधनामा परिणत गर्ने म महान आत्मा जुन शान्ति र आनन्दको लागि आज म बाहिरी दुनियाँमा खोजिरहेको छु, व्यक्तिमा, सम्बन्धमा, पैसामा खोजिरहेको छु, त्यो सबैमा आत्माको निजी गुण हो। आफूभित्रको असीम शान्त स्वरूपलाई अनुभव गरौँ। शान्तिका किरणहरू सम्पूर्ण शरीरमा फैलिरहेको अनुभव गरौँ। म श्वास लिँदैछु, श्वास छोड्दैछु। ती श्वासमा पनि आनन्दका तरङ्गहरू सलबलाइरहेको छ। यो मेरो आनन्दमय स्थिति सारा ब्रह्माण्डमा फैलिरहेको छ। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।
ओम शान्ति। कृति चाहिँ एकछिन त माथि नै आकाशतिरै उड्या जस्तो फिल भयो मलाई होइन। यहाँहरूले पनि पक्कै पनि केही महसुस गर्नुभयो होला, केही फिल गर्नुभयो होला र यो क्रम तपाईँले आफ्नै घरमा पनि गर्न सक्नुहुन्छ, नजाने नजिकैको सेन्टरमा गएर पनि सिक्नुहुन्छ। हामीले यो सबै कुराहरू अहिले आएको प्रब्लम जति पनि छ त्यो प्रब्लमलाई फेस गर्न सक्ने र फेस मात्रै नभइकन त्यसलाई समाधान गर्न सक्नको लागि लिएको एउटा पावर हो। यो पावर चाहिँ माथिबाटै पाउनुपर्छ हामीले र बाबाबाटै लिनुपर्छ भनेर उहाँहरूले भनिरहनु भएको अवस्थामा अब चाहिँ कार्यक्रमलाई ऱ्यापअप गर्छौँ हामी। कार्यक्रममा यहीँ बिट मार्छौँ। तर र जानुभन्दा अगाडि इन्दुजी यहाँलाई धेरै धेरै धन्यवाद र तपाईँको यो हँसिलो अनुहार होइन, यो स्किनमा यो ग्लो छ नि, यो यत्तिकै अझ योभन्दा बढ्दै जाओस्, अझ कायमै रहोस्, योभन्दा बढ्दै जाओस् र आफ्नो एउटा एज अ मदर कुन भूमिका निभाउनुपर्छ, हरेक भूमिका निभाउनुपर्छ भनेर जुन तपाईँले भन्नुभयो त्यो साँच्चीकै हाम्रा अरू आमाहरूले पनि केही सिक्ने मौका पाउन्। र विदेशमा त अझै कति कुराहरू समय प्रब्लम होला, यहाँको भन्दा अलिक फरक होला अथवा त्यहाँको यहाँको अलिक फरक फरक होला नि, तर एउटा आमाको लागि त छोराछोरीको जुनसुकै प्रब्लम पनि जहाँसुकैको आमालाई पनि त्यही नै हो।
म यो आमालाई, आमा जस्तो सुकै होस् त्यही होस्, तर ऊ आत्मा हो।
र आत्मा हो, आमा हो, उसलाई एउटा जुनसुकै संसारको एकदम विकसित देशमा होस् या भर्खर एउटा गाउँमा होस् अथवा केही नभएको आमा होस् या सम्पूर्ण सबै कुरा भएको आमा होस् होइन, छोराछोरीको लागि फिल गर्ने एउटा आमाले जहाँ पनि सेम एउटै हो नि। त्यही भएर सम्पूर्ण आमाहरूलाई चाहिँ नि अलिकति शक्ति आओस्, शक्ति प्राप्त होस्, सही र गलत के हो भन्ने कुरा कमसेकम आफ्नो छोराछोरीलाई बुझाउन सक्ने, सम्झाउन सक्ने त्यो क्षमता हरेक आमामा मिलोस्, हामीले नै कामना गर्छौँ। र यो दिदीलाई धेरै धेरै धन्यवाद दिँदै शुभकामना। र हामी पनि अब अमेरिका कुनै बेला आयौँ भने बाबाको Establish
अवश्य welcome. स्वागत छ हजुरहरूलाई। किनभने म पनि यही भन्ने सुझाव दिन्छु कि हर आमाहरूले अलिकति टाइम दिनुहोस्। किन हामी आज सारा सम्पत्ति के को लागि कमाइरहेछौँ? त्यही बच्चाहरूको भविष्य, सुन्दर भविष्यको लागि होइन, होइन?
बिल्कुल।
तर यदि त्यही चाहनुहुन्छ भने अहिले थोरै समय आफ्नो बच्चालाई दिनुहोस्, पछि गएर त्यसको फल, त्यसको आशै नगर्नुहोस् फलको, तर त्यो अटोमेटिकली आउनेछ।
त्यो हामीले सोचेको जस्तो बाटोमा यदि जान सकेनन् भने हामीले कमाएको सक्सेस, हामीले कमाएको जेसुकै नाम दाम इज्जत सबै पानीमा।
हजुर, के पनि हुने छैन। किनभने त्यो टाइममा ओल्ड एज हामी होइन, उमेर त ओल्ड एजतिर जाँदैछौँ नि, त्यो टाइममा हामीसँग एनर्जी पनि हुँदैन, त्यसमाथि प्रब्लम माथि प्रब्लम आउँदाखेरि हामीसँग टोलरेन्स गर्ने शक्ति पनि हुँदैन। जब अहिले त्यो टाइम हामीसँग एनर्जी छ होइन, त्यो एनर्जी होइन परमात्मासँग हामीसँग साथ छ। जब हामी त्यो दुईवटा कम्बाइन गरेर जान्छौँ भने धेरै आफ्नो पनि भविष्य सुरक्षित हुन्छ। बच्चा राम्रो हुनु भनेकै मेरो भविष्य सुरक्षित।
बिल्कुल, हरेक घरको हरेक आमाले यो कुरा बुझिदिने हो र आमा सँगसँगै बुवाले होइन, र आमा सँगसँगै दाइ दिदी घरको अन्य सदस्यले पनि बुझ्ने हो। र यसको यो के भनौँ न, एउटा key of living your life भन्ने कुरा बुझिदिने हो भने लाइफ, जिन्दगी, यो संसारै कति रमाइलो हुन्थ्यो। र डिजिटल्ली हामीलाई डिटक्स गर्नुपर्ने जरुरत पर्दैन थियो। डिजिटल्ली हामी जति त्यसको युटिलाइज गर्न सक्थ्यौँ, हामी त्यसको मात्रै युज गरिरहेको हुन्थ्यौँ होला होइन, र हुन्छौँ पनि, let's hope so.
जब हामी आमाहरूको यो प्यारले समेटेर घरमा एउटा माहौल बन्छ नि, परमात्माको साथमा रहेर हामी अटोमेटिकली यो डिजिटलबाट यो छुटाउनै पर्दैन त्यो नभएको कारणले नै त्यता खोज्न गइरहेको छ नि होइन, त्यता केही पाउला केही गरेर जब अलरेडी घरमै पाउँछ भने त्यो चिज त केही पनि होइन, पऱ्यो
है। बाहिर दुनियाँसँग किन दिनु पर्यो, त्यो अनेक कुराहरूमा किन जानु पर्यो।
हजुर।
Thank you इन्दुजी। अब फेरि पछि पनि हामी कुरा गरौँला, कुरा गर्नु पऱ्यो भने फेरि अझ अगाडि बढौँला। अहिलेको लागि चाहिँ बिदा माग्छु। र कृतिजीलाई पनि thank you so much.
Thank you.
यति मिठो कुरा गरेर, यति राम्रो कुरा गरिदिएर एकैछिन हामीलाई चाहिँ मेडिटेसनको स्वाद पनि चखाइदिएकोमा thank you so much.
Thank you. Om Shanti.
Om Shanti. हजुर, अब भने हामी कार्यक्रमबाट बिदा माग्छौँ। केही कुरा होइन, धेरै कुरा हामीले सिक्ने मौका पायौँ र यहाँले पनि त्योबाट कसरी के गर्ने र कस्तो हुँदो रहेछ भन्ने कुराको अलिकति महसुस अल्झेको बेलामा के गरौँ कसो गरौँ भन्ने भइरहेको बेलामा केही सुझाव सल्लाह यहाँले पनि पाउनुभयो होला। नभए त तपाईँहरू आफैले एकदमै सक्षम हुनुहुन्छ, बुझ्ने हुनुहुन्छ, आफ्नो छोराछोरीलाई बेस्ट दिइराख्नु भएको छ। त्यसैमा अलिकति सुनमा सुगन्ध हुने किसिमले चाहिँ नि र स्पिरिचुअलिटी र आध्यात्मिक बाटोलाई पनि रोज दिएर अगाडि बढ्नुभयो भने भोलिको दिनमा कुनै पछुताउ गर्नुपर्ने चाहिँ नि बाटो रहँदैन। र आफ्नो जीवनमा हामीले चाहेको आफ्नो छोराछोरी सही बाटोमा गएर सक्सेस भएर अगाडि बढेको त्यो एउटा सेटिस्फाइङ लाइफ, एउटा आत्मसन्तुष्टि यहाँहरूको हाम्रो सबैजनाको मिलोस् भन्दै अब कार्यक्रमबाट म बिदा माग्छु। तपाईँको समय एकदमै वन्डरफुल रहोस्। नमस्कार।